टिस्टा खोलाको सुरक्षा देवाल भत्किन थालेपछि 29 माइलवासी चिन्तामा, एनएचपीसीले उचित पहल गर्नुपर्ने क्षेत्रवासीको माग। लेखेभिरको पहिरोले घण्टौंसम्म राजमार्ग जाम, भोलि राजमार्गमा वाहन नकुद्ने ग्रेफ अधिकारीको जानकारी। अनि मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आउने भएकीले कालेबुङमा भइरहेको होमगार्डको भर्ती केही दिनको निम्ति गरियो स्थगित। खोलाको भित्ता भत्केर झर्न थालेपछि हामी रातभरि सुतेनौं, घर बाहिर निस्केर बस्नु पर्यो, हाम्रो परिवारको बिजोग भइसक्यो। यो भनाइ हो 29 माइलवासीका। प्रोटेक्सन वाल भत्किन थालेपछि स्थानीय मानिसहरूको अवस्था यस्तो भएको छ। प्रस्तुत छ केटिभीको रिपोर्ट।
दर्शकवृन्द, अहिले हामी 29 माइलको बलुवाखानीमा छौँ। यो जग्गा यस्तो संवेदनशील जग्गा भइसकेको छ। गत वर्ष मात्रै यहाँको अगाडिको भागमा प्रोटेक्सन वाल भत्किएको थियो। एनएचपीसीले बाँध बाँधेको कारण टिस्टा खोलाको पानी भरिएपछि प्रोटेक्सन वाल भत्किएपछि यहाँका स्थानीय बासिन्दाहरू त्राही त्राही बनेका थिए। यस्तै घटना हिजो राति 11 बजे घटेको हामीलाई क्षेत्रवासीहरूले बताएका छन्। अहिले हामी त्यही स्पटमा छौँ जहाँनिर हिजो राति 11 बजे पहिरो धस्केर जाँदा मानिसहरूले चैनको निन्द्रा सुत्न पाएन। यसरी खोलाले किनार तान्न थालेपछि मानिसहरू सुत्न सकिरहेका छैनन्। आज राति धेरै पानी परेको कारण यो पहिरो सुरु हुन थाल्यो। तबदेखि नै मानिसहरूले आफ्नो निन्द्रा छोडेर, आफ्नो ओछ्यान छोडेर घरदेखि बाहिर निस्किन परे। क्षेत्रवासीहरू अहिले त्राही त्राही बनेका छन् भने यहाँबाट केही सरसामानहरू खाली गर्ने कामहरू पनि भइरहेको छ। पहिरो आउन थाल्यो।
अनि यहाँ हेर्नु नि त, अब आफै जाने टाइम भइसक्यो। दाउराको त के कुरा गर्नु।
यो राष्ट्रिय राजमार्ग 31 ए को 29 माइल बलुवाखानी बजार हो। 29 माइलका बासिन्दाहरूले विगत धेरै वर्ष अघिदेखि यहाँनिर आफ्नो व्यवसाय चलाउँदै आइरहेका छन्। खोलाको किनारमा आफ्नो घर अनि दोकान चलाएर उनीहरूले जीवन गुजारा गरिरहेका थिए। तर एनएचपीसीले बाँध बाँधेर कार्य सुरु गरेपछि यहाँहरूको घर अनि दोकानहरू खुबै प्रभावित भएको देखिन्छ। गए राति 1 बजेबाट 29 माइल बलुवाखानीवासी सुत्न नसकेको बताइएको छ। टिस्टा खोलामा एनएचपीसीले लगाएको प्रोटेक्सन वाल भत्किएर घर मुनतिरसम्म आइपुग्दा उनीहरू घरबाट बाहिर निस्कन परेको आज मिडियाकर्मीसँग बात गर्दै क्षेत्रवासीले बताएका छन्। 29 माइलमा गत वर्ष पनि यस्तै घटना घटेको थियो। गत वर्ष भत्केको प्रोटेक्सन वाल आजसम्म बनिएको छैन। अहिले अर्को ठाउँबाट पनि भत्किन सुरु भएको छ। पहिरोको चपेटमा 11 घर प्रभावित हुने देखिन्छ। एनएचपीसीको प्रोजेक्ट सुरु भएपछि हाम्रो समस्या बढेको छ। खोला थुनिँदा नै हाम्रो घरहरू कच्चा भएको हो। पहिले यस्तो समस्या थिएन भन्छन् क्षेत्रकी मिना शेर्पा।
कस्तो भयो, म त झन् त्यो लकलक कामेँ डरले।
एनएचपीसीले यो काम सुरु नगर्दाखेरि चाहिँ कस्तो थियो तपाईँहरूको अवस्था?
एनएसपिसीले काम सुरु नगर्दाखेरि त खोला यति साह्रो बढ्थेन, खोला बढ्थ्यो, आफ्नो लिमिटमा बढ्थ्यो, हिउँदोमा पारी जान्थ्यो, केही बिगार गर्थेन। तर अहिले चाहिँ अब एनएसपिसीले यो काम गरेकोदेखि चाहिँ अब खोला यता बढेर आउँछ, अब हिउँदोमा पनि सुत्ने कुरा आएन।
उताबाट यसरी झर्दै आएर त्यता।
अब सबै 13वटा जग्गामा चाहिँ हामीले सबै कागजहरू लेखिसकेको छौँ। कागजहरू लेखेर सबैकोबाट सही गरेको छौँ, एसपीदेखि लिएर एडिसनल एसपीदेखि लिएर फरेस्टको डिएमदेखि लिएर सानोभन्दा सानो थाना पञ्चायतसम्म पनि हामीले सबै दिइसकेको छौँ। त्यति गर्दा पनि अब हामीको सुनवाई भएन।
अन्य क्षेत्रवासीहरू मैया छेत्री, मनु छेत्री, मिलन गुप्त, मन्जित तामाङ आदिले पनि आआफ्नो समस्या क्यामेरा अघि पोखेका छन्।
घरि भन्छ प्रोटेक्सन वाल लगाएर चाहिँ तिमीलाई बलियो बनाइदिन्छु भन्छ, घरि कम्पेन्सेसन दिन्छु भन्छ, पोहोर परारदेखिको कम्पेन्सेसन दिन्छु भनेको अहिलेसम्म पनि दिँदैन, कुनै पनि बन्दोबस्तहरू गरेको छैन होइन। यति साह्रो चाहिँ अब हामीलाई दुःख र पीडा छ, कसले बुझिदिन्छ?
अन्त यहाँनिर त केही चान्सै छैन। अलिकति अब ठुलो पानी पऱ्यो भने बाटो, घर, मान्छे, स्कुल सबै जान्छ तपाईँको।
छैन। अब यहाँ हेर्नु, यहाँ सामान कतिवटा सामान भाइ
यहाँनिर एनएसपीले छिटोभन्दा छिटो गरेन भने कुनै उपाय नै। खोलामा त्यत्रो उयो लगाएर उनीहरूले प्रोजेक्ट बनायो, त्यस्तो खालको यहाँनिर प्रोटेक्सन मजाले दिएको भए यो समस्या हुन्थेन। अब सिधासिधी भन्नुदेखि अब यहाँनिर अब इन्जिनियरले उयो गर्छ, कन्ट्र्याक्टरलाई दिन्छ, उनीहरूले कम्पनीले गर्नु पर्थ्यो नि। अब कम्पनीले गरेको भए चाहिँ यो पनि बाँच्थ्यो तपाईँको। हेर्नुहोस् है, यो तपाईँको बाटो पनि बाँच्थ्यो, यो घरहरू पनि बाँच्थ्यो होइन। अब अहिले कम्पनीले गरेन, कन्ट्र्याक्टरलाई जिम्मा दियो, कन्ट्र्याक्टरले अब आफ्नो हिसाबले काम गर्छ, बिचरा जसले पनि दुई पैसाको लागि काम गर्छ, उहाँहरूको के गल्ती? यो चाहिँ कम्पनीले जस्तै प्रोटेक्सन वाल त्यहाँनिर जुन चाहिँ उयो लगाएको छ नि, ड्याम्प लगाएको छ नि, त्यो हिसाबले बनाएको भएदेखि तपाईँको माथिबाट जुन चाहिँ बाटो डाइभर्ट गर्दैछ त्यो काम पनि पर्थेन, यो बाटै चल्थ्यो।
अहिले यही हुन्थेन।
अब त्यत्रो करोडौँ रुपियाँ खर्च गर्नुभन्दा यहीँनिर कम्ती खर्चमा पनि तपाईँको बनिन्थ्यो नि, त्योहरू गरेको छैन। खालि उनीहरू खालि जनतालाई मार्ने काम मात्रै हुँदैछ। अब हामीलाई कोलोनीमा जा भन्छ, अब हामी यहाँ बस्ने मान्छे कोलोनीमा गएर चाहिँ के गर्ने, के गरेर खानु होइन?
के गरेर खानु त्यहाँ?
कहाँनिर माथि सिरुबारी कुनी के कुनी के भन्छ, तपाईँको त्यहाँ जङ्गलमा त्यो बसेर त हामी के गर्नु?
एक भाइले दाउरा बेच्नुको लागि पनि रोडमा निस्किनु पर्छ होइन?
अब हेर्नुहोस्, हाम्रो कुनै काम छैन, केही छैन। अब हाम्रो खेतीबारी छैन, काम छैन, केही पनि छैन। अब हामीले यत्रो बालबच्चा लिएर यही चियाहरू बेचेर अलिअलि हामी गरेर खान्थ्यौँ। अब त्यो पनि हरायो। अब हामीलाई चाहिँ के चाहिँ गरेर बस्नु पऱ्यो, त्यो चाहिँ हामीलाई न्याय छैन।
आज रातिको अवस्था कस्तो थियो तपाईँहरूको? जब पहिरो जान थालेपछि तपाईँहरू के गर्नुभयो?
बाहिर निक्ल्यो, अब हामी मर्छौँ कि बाँच्छौँ नि? अब जान थालेपछि त तपाईँको त्यहाँ मात्रै जाँदैन नि। अब नानी बोक्दै अब के भन्नु, पानीमा नानीले भिजाउँदै लगेको।
अन्त जानु कहाँ, हाम्रो जाने जग्गा छैन।
सबै आउँछ।
हाम्रो उहिले उहिलेदेखिको बाजे बोजूदेखिको हामी यहाँ बसेको रहेको बसेको, हाम्रो जाने जग्गा पनि त छैन।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनका केन्द्र समितिका कार्यकारी सदस्य नर्बु लामाले पनि क्षेत्रवासीको पक्षमा सुरक्षाको माग गरेका छन्।
हामी के चाहन्छौँ भने उहाँहरूलाई एउटा विकल्पपट्टि लगिदिने, हामी अरू केही चाहँदैनौँ। उहाँहरूलाई घरिघरि कन्ट्र्याक्ट काममा भुलाएर, घरि कसलाई दोषाउन लगाएर, घरि सभासद, बिचरा कोही सभासदहरूको केही दोष छैन, कुनै लिडर्सहरूको दोष छैन। यहाँको एनएसपिसीले नै यहाँको मान्छेलाई राम्रो प्रकारले उहाँहरूको विकल्प काहीँ न काहीँ गएर स्टेबलाइज हुने व्यवस्था मिलाइदिए जाओस्। हिउँदो लाग्छ बिर्सिन्छ, फेरि बर्खा लाग्छ आतङ्क हुन्छ, अब हिउँदो लाग्छ फेरि बिर्सिन्छ। त्यो नगरेर लाइफ टाइम उहाँहरूले काहीँ विकल्प व्यवस्था मिलाइदियोस् भन्ने चाहिँ हामी पनि उहाँहरूको पक्षमा केही यही दुईटा कुरा राख्छौँ।
यता क्षेत्रवासीले एनएचपीसी अघि पुनर्वासको पहल हुन पर्ने माग उठाएका छन्।
राष्ट्रिय राजमार्ग 31 ए को लिखे भिरमा पहिरो जान थालेपछि सडक साँघुरो बनेको छ। यसो हुनाले प्रत्येक दिन 2-3 घण्टासम्म जाम लाग्ने समस्या उत्पन्न भएको छ।
राष्ट्रिय राजमार्ग 31 ए को लिखे भिरमा पहिरो गएको कारण सडक साँगुरो भएको छ। खोलाको किनारबाट सुरु भएको पहिरो नथामिए सडक नै झर्ने अवस्था देखा परेको छ। यसरी सडकको किनार भत्किएर झर्न थालेपछि दैनिक यातायात गर्ने वाहनहरूलाई समस्या भइरहेको छ। अहिले जामको समस्याले चरम मोड लिएको छ। अहिले दैनिक 3-4 घण्टा सडकमा जाम लाग्ने समस्या उत्पन्न भएको छ। जामको कारण एकापट्टि पहिरो हो भने अर्कोपट्टि होडबाजी गर्दै कुद्ने क्रममा वाहनको डबल लाइन हो। डबल लाइनलाई डबल लाइनलाई नियन्त्रण गर्न र राष्ट्रिय राजमार्गमा जाम हटाउन पहल कुनै पक्षबाट नभएको देखियो। यस्तो समस्यामा परेका यात्रीहरूले धेरै गुनासो गरेका छन्। पहाडबाट सिलगढी जाने यात्रीहरू र बिरामीहरूले जामको चपेटमा धेरै समस्या भोग्न परेको बताइएको छ।
बहुत मुश्किल से 2 घंटे से खड़ा हुआ है यहाँ पर। इसे गवर्नमेंट को देखना है जो ऐसी का हो रहा है।
ट्रेन मिस हो जाएगा तो कि कैंसिलेशन कौन करेगा, जुर्माना कौन भरेगा?
राष्ट्रिय राजमार्गको जामलाई नियन्त्रण गर्न पुलिस प्रशासनबाट पनि उचित पहल हुन पर्ने आवश्यकता देखिन्छ। यसरी लिखुभिरमा पहिरो गएको कारण राष्ट्रिय राजमार्ग 31 ए खुबै प्रभावित बनेको छ। उक्त समस्यालाई निदान गर्न भोलि ग्रेफले उक्त ठाउँमा पुल निर्माण गर्ने भएको छ। त्यसैले भोलि राष्ट्रिय राजमार्गमा वाहन नकुद्ने ग्रेफ अधिकारीले बताएका छन्।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आउने भएकीले कालेबुङमा सम्पन्न भइरहेको होमगार्डको भर्ती केही दिनको निम्ति स्थगित गरिएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आगामी 16 जुलाईको दिन दार्जिलिङ आउने भएकोले कालिम्पोङमा सम्पन्न भइरहेको होमगार्डको भर्ती केही दिनको निम्ति स्थगित गरिएको छ। आगामी 16, 17, 18 अनि 19 जुलाईमा हुने भर्तीको मिति सरेर 28, 29, 30 अनि 31 जुलाईको दिन हुने भएको छ। गत सोमबारदेखि मेलाटारमा सम्पन्न भइरहेको उक्त भर्तीमा हिजो 173 जना अनि आज 129 जना युवाहरूले अंशग्रहण गरेका थिए, जसमा धेरैजसो युवाहरू छनौट भएका छन्।
मानव उत्थान सेवा समिति कालेबुङ शाखाले पनि 200औं भानु जन्म जयन्ती पालन गरेको छ। मानव उत्थान सेवा समिति कालेबुङ शाखाको आयोजनामा गत 13 जुलाईको दिन गुम्बा हट्टा स्थित विकास सामुदायिक भवनमा भानु जयन्ती कार्यक्रम सम्पन्न भएको थियो। क्षेत्रीय समाजसेवक एवं गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य श्री विजय सुन्दासको मुख्य आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा आदिकवि भानुभक्तलाई श्रद्धाञ्जली समर्पण गर्दै खदा अर्पण, स्वागत गान, कविता वाचन, रामायण पाठ साथै भानुभक्तको जीवनी अनि उहाँको कृतिहरूमा पाइने आध्यात्मिक पक्षलाई उजागर गरिएको थियो। कार्यक्रममा रेली पाला अनि कालेबुङ शाखाद्वारा राम गीता अनि रामायण सुन्दरकाण्डका केही श्लोक पाठ गरिएको थियो भने रेली निवासी श्री सुभाष दंगाल अनि चुङखिम निवासी श्री रूपा भुजेलद्वारा आदिकवि माथि कविता वाचन गरेका थिए। यसरी नै कार्यक्रमको उद्देश्य प्रकाश पार्दै श्री गणेश खतिवडा, श्री सुदर्शन छेत्री, श्री हेम थापा, महात्मा वृन्दा बाइजी अनि समिति प्रभारी महात्मा सरला बाइजीले भानुभक्तद्वारा अनुवाद गरिएको रामायण अनि उक्त ग्रन्थका पात्र पात्राहरूको चरित्र चित्रण र शिक्षा साथै आजको परिवेशमा ती शिक्षाको आवश्यकतामाथि विचार व्यक्त गरेका थिए। कार्यक्रमका मुख्य अतिथि श्री विजय सुन्दासले हाम्रो समाजमा समितिले गर्दै आइरहेको रचनात्मक सोच अनि सेवा कार्यको प्रशंसा गर्दै समितिप्रति आभार प्रकट गरेका थिए। कार्यक्रममा गुम्बाहट्टा वार्ड नम्बर 5 का मानिसहरू, गोर्खा जनमुक्ति मोर्चा गुम्बाहट्टा शाखाका कार्यकारिणी सदस्यहरू लगायत प्रेमी भक्तहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमलाई श्री शिवु शर्माले सञ्चालन गरेका थिए।